यहाँ हाम्रो उतातिर छ दर्ता होला, त्यहाँ चाहिँ त्यही नामले
यहाँनिरै पनि मैले दुई तिनचोटि मैले देखिसकेको छु।
कुरा सुन्नु न अब, तिमीले भनेको कुरा ठिक छ। यहाँ त्यस्तो को छ ल भन, हामी अहिले हेर्छौँ उसलाई। कोही छ?
अहिले त उठाएर गइसकेका छन्, सामान छ त्यहाँ पनि हेर्नु होला।
तमाम नै मलाई त मेरो कुरा त्यो कुरा न मेरो कुरा सुन। यहाँ यो स्टाफ चेक गर्न आएका छन्, तपाईँको यो हेर्ने उयो फोटो देखायो, ठिक छ। अब तिमी के गर भनेपछि यो मासु पसलको दर्ता छ होइन?
सबै दर्ता छ।
कुरा सुन्नु न, तिमी आफै बस्नु पऱ्यो। ल के छ ल भन्नु मलाई, के भन्नु? पसल भयो, अर्को पसल भयो, एकैमा यो राख्नु मिल्दैन।
एकैमा मिल्छ भनेर त बनाइदिए हुन्छ।
त्यहाँ लेख्नु पऱ्यो नि, त्यहाँ लेखेर हेर्नु।
अब नलेख्यो भने उनीहरू गल्ती हो त, हाम्रो के छ होइन?
सुन्नु, त्यो एउटा त्यो अलग दिन्थेनौ, एउटै दिन्थ्यो होला नि त, किन अलग अलग दियो त? यो तपाईँले अलग गर्छु भनेर त्यतिखेर भनेको भएर।
पछि।
यो होटेलको है, यो होटेलको, त्यो मासु पसलको।
यो एउटा
दुईटा छ, दुईटा अलग अलग छ।
यो अलग गर्दैछु भनेर तपाईँले माग्नु भएको हो, त्यो खालले दिएको हो है। यो चाहिँ यो तपाईँले एउटैमा राख्नु होला, एउटै फ्रिजमा मासु पनि राख्नु होला, एउटै फ्रिजमा रक्सी पनि राख्नु होला भनेको चाहिँ छैन है।
छैन।
यसमा अरू सामग्री पनि राख्नु, मासु भनेको
तब त यसमा मासु मात्रै छ त, अरू छैन त।
अरू कुराहरू राख्नु।
नाइ, फ्रिजमा त अब खुल्ला राख्नु पर्यो त।
खुल्ला राख्नु हुँदैन कहिले पनि।
झिल्लीमा राख्ने, प्याकिङ
प्याकिङ
राख्ने अनि बल्ल राख्ने हो।
ए, मलाई के थाहा त त्यो कुरो त।
त्यो त थाहा पाउनु पऱ्यो। यो दर्ता गर्दाखेरि नै भनेको हुन्छ क्या, यस्तो म यो मापदण्ड सबै पुरा गर्छु भनेर तपाईँले त सिग्नेचर गरेर आउनु भएको हो त।
उहाँलाई केही थाहै छैन, खालि पसल खोलेर बसिदिनु भएको रहेछ।
के गर्ने गर्नु?
जे भयो भयो, जो यहाँ यिनीहरू स्टाफहरूले भन्दैछन् नि, त्यो कुरा ध्यानमा।